ब्याङ्क चाहिँ अलिकति अझै बढ्ने ठाउँ जस्तो देख्छु मैले। ब्याङ्कले चाहिँ एउटा लेभलसम्म मार्केटलाई पुऱ्याउनु पर्छ कि।
ब्याङ्किङमा बल्ल र्याली सुरु पनि भएको छैन, बल्ल हल्लिन थालेछ।
एचपिपिएलको कुरा गरेको सर कि धेरै माथि गएको हो कि मूल्य? एचपिपिएलको कहाँ मूल्य त्यति माथि गएको छैन। एचपिपिएलको राइट खाइदिँदा हुन्छ। अनुहार अलिकति हँसिलो बनाउनु भनेर धेरैपल्ट कमेन्ट गर्नुभयो, किन मेरो अनुहार रुन्चे छ र? त्यस्तो त छैन होला। हाँसी हाँसी बोल्न नि नमिल्ने, फेरि गाह्रो छ।
ल जुङ्गा सुङ्गा टोपी सोपी आयो त एकछिन।
टोपी सोपी आयो।
अहिले हँसिलो भयो।
ए सिरियसवाला त अब सिरियस कुरा गर्दा सिरियसवालै हुन्छ नि, जोक भन्दा त म हाँसेरै भन्छु।
तर हाम्रो यो राम्रो भोल्युम बढेको बेलामा साथीहरूले ट्याप ट्याप पनि गरौँ अनि हाम्रो ग्रुपको चेली सीमा बहिनीलाई केही नभए नि 700-800 जनाले फलो गरिदिउँ है साथीहरू।
ए अँ सीमा बहिनी, ल सीमा बहिनीले भिडियो
ल भिडियो पनि खोलिदिनु भयो।
ल सीमा,
खोलेछ ल।
नमस्ते नमस्ते।
देखिएन त।
ल देख्यो देख्यो, सीमा बहिनीलाई फलो गरिदिउँ।
यो बहिनीलाई फलो गऱ्यो भने डान्स हेर्न पाइन्छ है लाइभ।
हो र?
धन्यवाद
ए हो रे।
हो त, आज दिउँसो हामी लाइभ डान्स हेरेर बसेको थियौँ त सर।
सबैजनालाई।
ए तपाईँहरू दिउँसो लाइभमा आउनु भएको थियो अरे, म दिउँसो चाहिँ
होइन, म यसरी लाइभमा को को लाइभ हुनुहुन्छ भनेर मैले उ गरिरहेको थिएँ होइन, ल ठुलो पर्दामा चाहियो अरे भनेर माग भयो, मैले ठुलो पर्दामा राखेँ।
ए
दिउँसो हामीले हेऱ्यौँ होइन सर, रमाइलो भयो।
अँ अनि बहिनी त नाचिरहेको रहेछ, अनि म त गएर अनि एकछिन हेरेँ। आज फेरि नाच हेर्ने खालकै दिन थियो माहौल पनि होइन सर।
हो नि,
बजार बढेर खुसी भइरहेको बेलामा ओहो ल बहिनी नाचिरहेको छ, म एकछिन हेरेर बसेको थिएँ। सीमा नानी आउनु भएपछि मात्रै हाँस्नु पऱ्यो, के होला राज रे। त्यस्तो चाहिँ
के अरे, मैले के नबुझेको कुरा, यो टिम के को कुरा गर्नुभएको जसले राजनीतिको हो कि?
हामीले राजनीति पनि हो, स्टक मार्केटको कुरा पनि हो। सेयर बजार भन्ने थाहा छ नि बहिनीलाई, त्यो पनि हो।
अलि थाहा रहन्छ जस्तो लाग्यो, अलि थाहा रहन्छ जस्तो लाग्यो।
हामीले गर्न
युट्युबमा खोज्नु सेयर बजार भनेको के हो भनेर।
होइन नानी, अब हाम्रो ग्रुपको चेली भइहाल्नु भयो। कहिलेकाहीँ शुक्रबार यताउता पनि इन्टरटेनको लागि पनि
बहिनीलाई पनि आइपिओ भर्न सिकाइदिनु पऱ्यो अब।
हो, पछि फिल्म बनाउनु पर्छ सबै मिलेर।
जुरेको बेलामा बहिनीले डान्स पनि देखाउनुहुन्छ, साह्रै खुसी हुन्छ।
हो,
ल नाच्नु न एकपल्ट अरे फेरि रे ल। बहिनी बिचरा बिहान दिउँसै नाचेर एक किलो जति वेट घटाएको छ आज।
तर नाच्न एकदम रमाइलो मन लाग्ने मान्छे जतिखेर नाचु नाचु लाग्छ नि सर।
अनि
होइन भन्यो भने अहिले नाचिदिन्छ बहिनीले।
अहिले नाच्दिनु जस्तो लाग्यो, यसो पहाडी हेर्दै हुनुहुन्थ्यो, नाच नाच नाच्न खोजे जस्तो लाग्यो।
अनि म नाच्दाखेरि
कति रमाइलो हो अरे।
हामी अहिले हामी त 900 जना प्लस छौँ, सबैले हेर्छन् नानी, नाच्दा मिल्छ भने।
हाम्रोमा यहाँ कहिले कहिले गीत गाउने आउनुहुन्छ, कहिले नाच्ने आउनुहुन्छ, ठिक छ त।
एक मिनट नाचिदिनु नि त, के भयो त नि, हामी नि हेरौँ, एक मिनट मात्रै है फेरि।
गाना चाहिँ कसले बजाउँछ?
गीत चाहिँ फेरि दुश्मन हेरेको हेरे हो क्या?
गीत अब सुन्दर सरले बजाउनुहुन्छ।
हामी थपडी बजाउनु होइन कृष्ण सर?
ठिकै छ, ठिकै छ, ठिकै छ, हाँसो गरेँ।
फलो गर्नुपर्छ।
हल्ट भएको दिन नाच्न पर्छ अरे ल, शेखर सरले नि भन्नुभयो।
आज मार्केट बढेको दिन रमाइलो भयो त।
अनि कुन गीतमा नाच्ने हो र
बढेको दिन त
कुन गीतमा नाच्ने रे सोध्नु भएको छ।
सर?
जुन गीतमा नाच्दा नि हुन्छ।
बहिनी आफ्नैको फरमाइसमा हजुरको फेभरेट सङ।
ल यसो गर्नु न, अब रमेश सरले गीत गाउनुहोस् होइन, उहाँ बहिनी नाच्नुहुन्छ, हामी सुन्छौँ हेर्छौँ। रमेश सरको स्वर पनि मिठो छ, मिलाएर बोल्नुहुन्छ होइन।
लु त रमेश सर।
अब त्यसमा ताल चाहिँ विनोद सरले मिलाउनु म्युजिकको,
हजुर सर।
अब रमेश सर र मेरो पाला आयो। अब रमेश सरले नाच्नु
अनि सुन्दर
नानी ल तयारी हुनु ल, हजुरको फेभरेट सङ
गर्नुभयो, रमेश सरले गाउनु पनि हुन्छ जस्तो लाग्छ मलाई।
अब अनि सुन्दर सर र म ताली मार्छौँ।
चुज गर्नु। होइन
नेपाली
नि मार्छु दाइ, ताली म नि मार्छु।
हाम्रो 900 जना साथीहरूले मार्नुहुन्छ नि ताली त।
कुन रे बहिनी?
नेपाली।
दाइले भन्नुभएको जस्तै आज बिहान 1000 पोइन्टको ऊ आयो भने दुबईमा भेटघाट गर्नुपर्ने अवस्था हुने भयो दाइ। सबैजना अब काठमाडौँ नेपालमा पिकनिक जाने भने त्यस्तै हो, 3700 पुगेपछि अब।
सबजनालाई के हो प्लेनै पठाइदिने हो क्या ब्रदर?
दाइ सबैजना आउने दुबई नजिक हुन्छ नि त अब भनेर क्या दाइ, 3700 पुगेपछि चाहिँ।
म आउँछु अनि हजुरहरूले चाहिँ मलाई फलो गर्नु होला।
दुबई पुग्नलाई त के ठुलो कुरा भयो र?
4 घन्टा पुगिन्छ सर, कसेर हिँड्यो भने।
बजार होइन। ल 3700 बजार पुग्यो भने दुबई होइन, पुरै हामी घुम्छौँ।
रमेश सर के भन्दै हुनुहुन्छ बहिनी सुन्नुहोस् त।
ल कृष्ण सर, हामी टिम बनेर।
वर्ल्ड टुर, वर्ल्ड टुर हो क्या दाइ?
ल
दुबई चाहिँ सबैलाई नजिक पर्छ नि त दाइ, एकदम घुम्ने ठाउँ पनि छ अरे। अब अहिलेसम्म घुमेको त छैन त्यहाँ है। कतार ट्रान्जिटबाट
अब उता हो नि,
दुबई
आइयो।
उता नाच्न लाग्यो सन्देशजी।
गइहाल्यो भनेर धेरै एक्साइटेड गराउनु भयो है सर।
हो, बहिनीलाई नाच्न मन लागिसक्यो। ल ल, बहिनीलाई बहिनीको नाच हेर्न पऱ्यो पहिला। ल।
ल दुबई जाने भए अगस्तमा प्लान बनाऊ है, अगस्तको सेकेन्ड विक जान्छु म चाहिँ।
यो हेम सर यो
हो, त्यतिखेर वेदर पनि ठिक हुन्छ जस्तो लाग्छ त्यहाँ, कि गर्मी हुन्छ अगस्तमा त?
हजुर, अगस्त ठिकठाकै हुन्छ, गर्मी गर्मी नै हुन्छ।
पहिला नाच हेरौँ, नाच एउटा नाच हेरौँ अनि फेरि गफ।
ल डान्स हेरौँ है।
डान्सको कुरा धेरै आयो यहाँ तर कमेन्टमा होइन,
बहिनी भागे जस्तो छ।
ल सुरु गर।
बहिनीले रेडी गर्दैछिन् सर।
कि बहिनी नाच्नुहोस् होइन कि त अब छोडिदिनुहोस्।
ल ल ल सुरु,
ओ
ओ अब सुरु भयो।
ए ल।
सुरु भयो। ल ल सबजनाले म्युट गरौँ ल।
ल रेडी रेडी।
के रे, यता सुन्नु न, यता आवाज आउँछ?
आइरहेछ।
आयो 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 दाइ, प्ले गर्नुहोस्।
अँधेरो हुन्छ कि यहाँ?
घिन्ताङ घिन्ताङ मादल बज्दा नाच नाच लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। घिन्ताङ घिन्ताङ मादल बज्दा नाच नाच लाग्छ, किन होला अनायासै हाँसु हाँसु लाग्छ। पूर्णिमाको जुनले पनि जिस्क्याउँछ मलाई, गाउँको लगाउँछ बतासैले मलाई। म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे।
भिडियो खोल्न मिल्ने साथीहरूले भिडियो पनि आइदिनु।
सिमलको भुवासरी उड्छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। सिमलको भुवासरी उड्छ मेरो मन, किन होला मिठो लाग्ने सारङ्गीको धुन। उर्लिएर बैस मेरो साउनको भेल झैँ, उर्लिएर बैस मेरो साउनको भेल झैँ, फुल टिपी सजिएमा स्वर्गकी परी झैँ। म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे। गाउँकी गोरी सबको मन चोरी, हात छोरी सँगसँगै। पैसाको लाली चढेर हो कि सजिएकी चिटिकै, पैसाको लाली चढेर हो कि सजिएकी चिटिकै।
ट्याप ट्याप पनि गर्दै गरौँ साथीहरू, ट्याप ट्याप पनि गर्दै गरौँ।
जवानीको रापले हो कि लाली चढिँदैछ, पिरतीको रङको हो कि धड्कन बढ्दैछ। हो जवानीको रापले हो कि लाली चढिँदैछ, पिरतीको रङको हो कि धड्कन बढ्दैछ, चरी बनी आकाशमा उडु उडु लाग्छ, चरी बनी आकाशमा उडु उडु लाग्छ, गाउँ घरकै झ्याउरे तालमा नाचु नाचु लाग्छ। म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे, म त गाउँकी गोरी रे हो, म त गाउँकै राम्री रे।
ल ल, धन्यवाद बहिनीलाई।
एकदमै धन्यवाद।
अब आज यस्तो, आज सबैजना खुसी भएको मुडमा भएको भएर अब बहिनी पनि फेरि आज ठ्याक्कै यता जोडिएको भएर होइन, ठिक छ, सबैजनालाई रमाइलो भयो होइन।
धेरै धेरै धन्यवाद बहिनी, धेरै धेरै।
बजार घटेको दिन त के रमाइलो हुन्थ्यो होला र।
अहिलेसम्म हाँसे हाँसे भयो।
अहिले यहाँ त चटक हुन थाल्यो त
हो।
होइन।
है, ठिक छ, रमाइलो भएपछि
बहिनीलाई फेरि नाच्न, त्यो फेरि नाच्न मन लाग्ने मान्छेहरू, आफ्नो कला देखाउने मान्छेहरूलाई भनेपछि त्यो कोही त अलिकति धेरै कर गर्दा पनि नगर्ने हुन्छ नि, तर देखाउन नमान्ने हुन्छ। त्यो देखाउन मन लाग्ने मान्छेलाई चाहिँ कसैले भनेपछि नाचिदिइहाल्ने गरिदिइहाल्ने हुन्छ कि। बहिनी चाहिँ त्यो क्याटेगोरीमा पर्ने रहेछ।
एकदम हो त। आफ्नो कला देखाउनलाई एकदम खुसी हुने कि राम्रो हो।
बहिनी फेरि उता इन्डिया बस्ने रहेछ, कता रे, कता काशीतिर, काशी होइन, अँ यहाँ सिन्धुलीको रहेछ बहिनी, अनि उता काशीतिर रहेछ बस्ने।
ए ए
हजुर हजुर।
काशी बुद्ध गया भन्ने थाहा छ हजुरलाई? हजुरहरूलाई थाहा होला।
गया किन थाहा नहुनु।
उता बुद्धले ज्ञान प्राप्त गरेको पिण्डदान दिने ठाउँ।
ए, त्यो गयामा कहिले गयो नि?
म भयो।